विश्व पर्यटन दिवसको औपचारिक समारोह हामी केही बेरमै राष्ट्रिय धुनबाट कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। 45औं विश्व पर्यटन दिवस, पर्यटन र शान्ति दुईटा महत्त्वपूर्ण विश्व राजनीति, विश्व अर्थतन्त्र, विश्वका समसामयिक परिवेशका आयाम, पर्यटन र शान्ति एक अर्काका अपरिहार्य आर्थिक स्थायित्व, आर्थिक उन्नतिका लागि यहाँहरू सबैमा म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय धुनबाट कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। मूल आयोजना समितिका संयोजक तथा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म नेपाल सरकार कार्यवाहक प्रधानमन्त्री गर्न चाहन्छु। कार्यक्रमको अतिथिको रूपमा राज्य माननीय अरुण कुमार चौधरीज्यू, राज्य मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू गणेश प्रसाद पाण्डेज्यूलाई नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशकज्यूहरूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका आदरणीय सहसचिवज्यूहरू, उच्च पदस्थ अधिकृतज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणका लागि। नेपाल स्थित डिप्लोमेटिक मिसनबाट आउनुभएका डिग्निटरिजहरूलाई यथास्थानमा महत्त्वपूर्ण अङ्ग क्षेत्र नेपाल पर्यटनका निजी क्षेत्रका सम्पूर्ण प्रतिनिधित्व गर्ने सङ्घ संस्थाका अध्यक्षज्यू, महासचिवज्यू, पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न स्वीकार गरी आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मिडियाबाट आउनुभएका साथीहरू र लेडिज एन्ड जेन्टलमेन, महिला तथा सज्जनवृन्द, सम्पूर्ण यहाँहरूलाई हार्दिकताका साथ यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको औपचारिक सुरुवातमा।
नमस्कार यहाँहरू सबैलाई। यस कार्यक्रमका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेज्यू, प्रमुख, त्यस्तै गरेर यहाँ उपस्थित विदेशी कूटनीतिक समुदायका अतिथिहरू, उच्च पदस्थ अधिकारीहरू, सम्पूर्ण पर्यटन व्यवसायी, पर्यटन प्रेमी महानुभावहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण अतिथिगणहरू। साथै पर्यटन क्षेत्रको विकास र विस्तार मार्फत देशमा दिगो शान्ति थापना गर्न सकिन्छ भन्ने भावना जागृत गराउन उत्प्रेरित गर्छ। नेपाल विविधताले मण्डित एक अनुपम भूगोल भएको देश हो, जहाँ हिमालका काखहरूमा यात्रा सुरु हुन्छ र यो यात्रा संसारभरका पर्यटकहरूलाई शान्तिको आँगनमा ल्याउँछ। नेपाल वास्तवमा नै विश्वको एक अनुपम विशेषताले भरिएको, अनुपम विशेषताले आच्छादित, मनमोहक र सुन्दर परिदृश्यले हराभरा भएको, विविधताको अनगिन्ती रङ्गले सुसज्जित, समृद्ध र जीवन्त कला र संस्कृतिको अपार भण्डारको देश हो। हामी त्यसैले त महान नेपाली नागरिक हौँ नि। नेपाल संसारकै अनौठो देश हो। यो हिमाल, पहाड, तराई आधा घन्टाको हिँडाइमा प्रचण्ड गर्मी, आधा घन्टाको हिँडाइमै कठ्याङ्ग्रिने चिसोमा पुग्न सकिने यो अनुपम उदाहरण, अनुपम भूगोल हामीले पाएका छौँ। नेपाल संसारकै विविधता, संस्कृति र साहसिक पर्यटनका असङ्ख्य अवसरहरू भएको देश हो र प्राकृतिक सौन्दर्यले संसारका पर्यटकलाई आकर्षण गर्ने स्थल पनि हो। सगरमाथाको शिखरले धरतीलाई आकाशसँग जोडिएको देश हाम्रो देश, जसले हाम्रो देशलाई संसारका साहसिक आत्माहरू गन्तव्यको रूपमा पछाइरहन्छन्, सधैँ लालायित भइरहन्छन्। नेपालभन्दा सधैँ एउटा लामो सुस्केरा लिएर कहिले जाने होला भन्दै रचना र गणना गरेर बसिरहन्छन्। हजारौँ उच्च पहाडहरू छन्, सयौँ उच्च हिमालहरू छन्, सुन्दर ताल छन् र वन जङ्गल र भरिपूर्ण छ। यो मुलुक साहसिक पर्यटकको लागि योभन्दा अर्को ठाउँ कहाँ हुन सक्छ? यो त निश्चय नै पर्यटकहरूको लागि एउटा परिलोक हो। विश्वका 8000 अग्ला हिमाल मध्ये 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये 8वटा त हामी कहाँ नै छन्, कहीँ जानु पर्दैन खोज्न। यो हिमालको शिरमा रहेको देश हो। त्यसैले त यो नेपाल हिमालको शिरमा, हिमाललाई शिरमा राखेर हामी हिँडेको देश हो। त्यसैले संसारको शिखर सगरमाथा टेकी आकाशलाई छुने चाहना भरिएका साहसिक आत्माहरू यहाँ आउने गरेका छन्। अन्नपूर्णदेखि लामटाङसम्मका हिमाली पदयात्राहरूले साहसिक पर्यटकलाई आफ्नो आँखा र आत्मा दुवैबाट प्रकृतिको साक्षात्कार गराउँछन्। नेपालका ती हिमाली पाखाहरूमा पाइला राख्दा पाइने आन्तरिक शान्तिले पर्यटकलाई न्यानोपनको अनुभूति दिएको कथा हामीले सयौँ स्थानमा सुनेका छौँ र यात्रा स्मरणमा धेरै आलेखहरूमा पढेका पनि छौँ। यिनै विशेषताले गर्दा त हो हाम्रो देश साहसिक पर्यटनको स्वर्ग बन्न सफल भएको छ। त्यसैले त भनिन्छ Nepal a paradise to the world for mountaineers and trekkers. Nepal केवल साहसिक यात्राको गन्तव्य मात्र होइन, यहाँको विविध संस्कृति, धर्म र परम्पराहरूको सङ्गीतमय सहअस्तित्वको अनुभव पनि हो, जहाँ 125 भन्दा बढी जात जातिहरू, 123 भन्दा बढी भाषाभाषीहरूको मिश्रण छ। विभिन्न धर्म, परम्परा र संस्कृतिहरूको विविधताहरूको बावजुद पनि शान्ति, सहिष्णुता र सद्भावको नमुना विश्व सामु उभिएको हाम्रो देश। नेपालको अत्यन्त सुन्दरता, संस्कृति र परम्पराले सिँगारिएको विश्वलाई वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण विश्व नै एक परिवार हो भन्ने महान आदर्शको सन्देश दिएको देश हो। यो हाम्रो संस्कृतिको एक अनुपम विशेषता हो। त्यसैले त हाम्रा हरेक पाहुनाहरूलाई हामीले आफ्नै परिवारका सदस्य झैँ स्वागत गर्छौँ, सम्मान दिन्छौँ। त्यस्तै अतिथि देवो भव भन्ने संस्कृतिको विकासले सबै पाहुनालाई खुला हृदयले स्वागत गर्न सिकाएको छ हामीलाई। यो संस्कारले हामीलाई अतिथिको स्वागतलाई परम धर्म मान्न सिकाएको छ र यसले हामीलाई एकात्मकताको एउटा शिखरमा पुर्याएको छ। पर्यटक र स्थानीयहरूबीच सामञ्जस्यपूर्ण सहअस्तित्व सिर्जना गरेको छ। यस्तै विशेषता त हो नेपालमा आएका हरेक पर्यटकले यहीँको माटोमा बस्न पाउँदा शान्ति, आनन्द र एक अद्वितीय अनुभव प्राप्ति गरेका छन्।
काठमाडौँ उपत्यकामा रहेको पशुपतिनाथ मन्दिरले विश्वका करोडौँ हिन्दू पर्यटकहरूलाई आफ्नो धार्मिक यात्रा गर्न आमन्त्रण गर्छ। पाशुपत दर्शनको महान धार्मिक सम्पदा र आध्यात्मिक शान्तिका भावनाले यहाँ आउने हरेक तीर्थयात्रीले शान्तिको प्यास मेटाउन पाएका छन्। त्यस्तै लुम्बिनी, जहाँ भगवान गौतम बुद्धले आफ्नो जन्मस्थल बनाए अथवा पहिलो पाइला टेके, केवल यो नेपालको धरोहर मात्र नभई सम्पूर्ण विश्वका बौद्ध धर्मावलम्बीहरूको एउटा तीर्थाटन पनि हो र शान्तिप्रेमी विश्वका सबै मानवका लागि शान्ति र अहिंसाको प्रतीक पनि हो, जसले मानव जातिलाई एकता र करुणाको बाटोमा अग्रसर गराउँछ। हाम्रा यस्ता धेरै विविध संस्कृति, अनौठो साहसिक पर्यटनका अवसर र सांस्कृतिक सौन्दर्यले नेपाललाई विश्व पर्यटनको प्रमुख गन्तव्य बनाउन सफल भएका छन्। प्रकृति, संस्कृति र सम्पदा हाम्रा गौरव हुन्, जसको संरक्षण र सम्वर्धनमा हामी कुनै कमी आउनु दिनु हुँदैन। नेपालमा पर्यटनको विकासले हामीलाई मात्र आर्थिक समृद्धि प्रदान गर्दैन, हामीलाई शान्ति, सद्भाव र एकताको मार्गमा अघि बढ्न प्रेरित गर्दछ। विश्वभरका मानिसहरूलाई एकसाथ ल्याउने शक्ति प्रदान गर्दछ। यसले मानिसहरूलाई जोड्दछ, सम्मान बढाउँछ र शान्ति प्रवर्धन गर्छ। दिगो पर्यटन हाम्रो केवल आजको यात्रा मात्र होइन, यो हाम्रो गन्तव्य त हो नै, साथै यो हाम्रो सन्ततिको लागि सुरक्षित भविष्य पनि हो। हामीले हाम्रो प्राकृतिक सम्पदा र संस्कृतिको सम्पत्तिको संरक्षण गर्दै यसलाई आगामी पुस्ताका लागि सुरक्षित गर्ने हाम्रो दायित्व पनि हो। नेपाललाई विश्व पर्यटनको एक प्रमुख गन्तव्य बनाउन हाम्रो अमूल्य विशेषताहरूको विश्वव्यापी प्रसार गर्न अपरिहार्य छ। त्यसैले त यहाँ हाम्रा महामहिम राजदूतहरू पनि उपस्थित हुनुहुन्छ। प्रत्येक नेपाली आफैमा एउटा राजदूत हो। पर्यटन विकासलाई नेपालको आर्थिक सामाजिक विकासको मेरुदण्ड बनाउने हाम्रो लक्ष्य तब मात्र पुरा गर्न सक्छौँ जब हामीले हाम्रा देशका सम्पदाहरूलाई विश्वभरि प्रवर्धन गर्न र पर्यटकको ध्यान आकर्षित गर्न एक सशक्त ब्रान्ड र स्पष्ट मार्केटिङ रणनीति लिन सक्छौँ। हामीले नेपाल प्रकृतिको काखमा रहेर शान्ति र साहसिकताको यात्रा गर्ने देश हो भन्ने सन्देश फैलाउन सक्नुपर्छ। हाम्रो संस्कृति, प्रकृति र सम्पदाको यथोचित संरक्षण गर्दै दिगो पर्यटनलाई प्रोत्साहन गर्न हामी सबै अग्रसर हुनुपर्छ। यस विशेष अवसरमा यहाँ उपस्थित सबै पर्यटन प्रेमी, व्यवसायी र सहयोगी महानुभावहरूप्रति हार्दिक आभार, नमन व्यक्त गर्दछु। तपाईहरूको निरन्तर प्रयासले मात्र हामी पर्यटनलाई प्रवर्धन गर्न सफल हुन्छौँ र भएका छौँ। हामीले मिलेर पर्यटन मार्फत शान्ति, प्रगति र एकताको उज्यालो यात्रा सुरु गरौँ। यो नै मेरो आजको विशेष अनुरोध हो। वसुधैव कुटुम्बकम र अतिथि देवो भवका महान आदर्शलाई हामीले हाम्रो मार्गदर्शन बनाऊँ। अतिथि देवो भवको सिद्धान्तलाई हामीले आफ्ना हृदयमा बास दिउँ, जसले गर्दा हरेक अतिथि नेपाललाई केवल देखेर मात्र होइन, हृदयदेखि नै अनुभव गरेर जान सकुन् र नेपाललाई शान्तिको धरोहर, साहसिक यात्राको भूमि र सांस्कृतिक सम्पदाको केन्द्रको रूपमा प्रस्तुत गर्न सकुन्। यसैमा मेरो सबैलाई हार्दिक नमन छ, नमस्कार छ। यहाँहरूको सफलता यसैमा रहन्छ जब हामीले पर्यटनलाई हृदयदेखि नै सत्कार, सम्मान र स्वीकार गर्न सक्छौँ। यति भन्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार गर्छु र स्वागत पनि गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
शान्ति विकास समृद्धिको लागि अपरिहार्य छ। शान्ति पर्यटनको लागि अनिवार्य शर्त हो, पहिलो शर्त हो। नेपालको विविध पर्यटनका विविध आकर्षण मध्येको एउटा हाम्रो।
सरकारबाट सम्मानित भएको छ हिमालयन इन्काउन्टर्स प्राइभेट लिमिटेड। बधाई छ यहाँलाई। अर्थतन्त्रमा डलर सञ्चितको महत्त्व अत्यन्त ठुलो छ र नेपालको टुरिज्मलाई डलर एक्सचेन्जको लागि एउटा महत्त्वपूर्ण आयाम मानिन्छ। Sita World Travel Nepal Private Limited, general manager Dinam लामिछानेजी 80,24,492 अमेरिकी डलर आर्जन गर्ने सफल होटल तथा रिसोर्ट सञ्चालन गर्ने संस्था Everest Hospitality and Hotel Private Limited. प्रतिनिधिज्यूहरू कोही हुनुहुन्छ भने सम्मान ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। Himalayan Sky Dive Private Limited, साहसिक खेल अन्तर्गत Himalayan Sky Dive Private Limited, Tenzing Lamaji सञ्चालक यहाँ हामी माझ हुनुहुन्छ। Tenzing Lama, Himalayan Sky Dive Private Limited अमेरिकी डलर आर्जन गर्ने सफल एयरलाइन्स कम्पनी नेपाल एयरलाइन्स, राज्यको एयरलाइन्स। आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु सम्मान ग्रहण गरिदिनु हुनलाई। Nepal Airlines Corporation, the highest foreign currency earning airlines for the designated period 23 August 1 to August 10, 2024. बधाई छ अध्यक्षज्यू। Embassy of United States of America in Kathmandu, Nepal. I would like to request the representative dignitaries to come and dais to receive us. Congratulations, U.S. Embassy. Hotel तथा त्यसै गरी होटल क्याटेगोरीमा होटलको क्षेत्रमा आजीवन योगदान पुर्याई स्वदेशी तथा विदेशी पर्यटकको सेवामा
कार्यवाहक प्रधानमन्त्रीज्यू र विश्व पर्यटन दिवसको उपलक्ष्यमा आउनुभएका नेपाल सरकारका कर्मचारी साथीहरू र यस पर्यटनसँग आबद्ध सम्पूर्ण निजी क्षेत्रका साथीहरू र यस कार्यक्रम मार्फत विश्व सामु पर्यटन दिवसको उपलक्ष्यमा नेपालले आयोजना गरेको विश्व सामु चिनाउने पत्रकार साथीहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा अभिवादन, जय नागरिक। विशेष गरेर विश्व पर्यटन दिवस 45औं पर्यटन दिवसको उपलक्ष्यमा जुन यो कार्यक्रमको आयोजना गरिएको छ र आफैमा यो कार्यक्रमले हाम्रा निजी सेक्टरका साथीहरू र सरकारको तर्फबाट आयोजना गरेको यो कार्यक्रममा जुन उपस्थिति भएको छ र विभिन्न सङ्घ संस्थाका साथीहरू जुन अहिले सम्मानित हुनुभएको छ र आगामी दिनमा पनि हामीले गर्नुपर्ने काम र कर्तव्य र अहिले पनि एउटा कुरा के छ भनेपछि जुन निजी सेक्टरलाई हेर्ने दृष्टिकोण छ, अघि पनि एकजना वक्ताले भनेर पनि जानुभयो कि निजी सेक्टरलाई अहिले पनि हेर्ने दृष्टिकोण, सरकारको दृष्टिकोण या अन्य क्षेत्रले हेर्ने दृष्टिकोण छ त्यो एकदम सङ्कीर्ण छ। पक्कै पनि आगामी दिनमा यो चिजलाई चाहिँ हामीले हाम्रो सरकारको तर्फबाट पक्कै पनि यसलाई चाहिँ ध्यान दिएर मनन गरेर चाहिँ अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र आज विश्व सामु नेपाल आफैमा संस्कृति सम्पदाले भरिपूर्ण देश, जुन निजी सेक्टरले र निजी सेक्टरले जुन चिनाउने प्रयत्न गरिराखेको छ, र त्यो निजी सेक्टरलाई यदि सरकारी तौरले हामीले संरक्षण गर्न सकेनौँ भनेपछि भोलिको दिनमा पक्कै पनि यसले नकारात्मक असर पार्नेछ। र आगामी दिनमा जस्तै कि सानो उदाहरण दिन चाहन्छु कि निजी सेक्टरबाट लगानी भएका थुप्रै होटल व्यवसाय जुन मलाई लाग्छ थोरै पर्यटन ऐन जस्तै कि अहिले पनि सञ्चालन भएका निजी सेक्टरका थुप्रै व्यवसायहरू छन् जुन पर्यटन ऐन अहिले पनि 2035मा हामी चलिराखेका छौँ र त्यो 2035ले मलाई लाग्दैन कि अहिले 21औं शताब्दीमा आउँदै गर्दा र विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्रलाई उठाउनलाई त्यो 2035को पर्यटन ऐनले पक्कै पनि सम्बोधन गरेको जस्तो मलाई लाग्दैन। र आगामी दिनमा त्यो पर्यटन ऐनलाई संशोधन गरेर हामी पक्कै पनि अगाडि बढ्नेछौँ र यसको लागि पनि मन्त्रालय दत्तचित्त भएर अगाडि बढिराखेको छ र आगामी दिनमा त्यो ऐनलाई संशोधन गर्दै र निजी सेक्टरलाई उठाउने गरी हामी अगाडि बढ्नेछौँ भन्ने भनाइ राख्दै विश्व पर्यटन दिवसको उपलक्ष्यमा सम्पूर्णलाई विशेष गरेर यो कार्यक्रमका आयोजना गर्ने आयोजक टिमलाई र सम्पूर्ण साथीहरूलाई फेरि पनि बधाई र शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आदरणीय अध्यक्ष एवं मन्त्रीज्यू, कार्यक्रममा उपस्थित राज्य मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू र खास गरेर यो सरकारी तर्फबाट मात्र नभइकन निजी क्षेत्रबाट, निजी यो जुन पर्यटनमा निजी क्षेत्रबाट कन्ट्रिब्युट गर्ने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज हामी यो 45औं यो विश्व पर्यटन दिवस हामीले चाहिँ मनाइरहेका छौँ र यसपटकको नारा छ यो चाहिँ जुन टुरिज्म एन्ड पिसको चाहिँ नारा छ, पर्यटन र शान्तिको। तपाईँ हामी सबैले एउटा कुरा यो जुन भनौँ न केही समय अगाडि देशमा चाहिँ शान्ति नहुँदाखेरि टुरिज्म सेक्टर मात्रै होइन, प्रायः सबै यो चाहिँ भनौँ न आर्थिक सेक्टर, सामाजिक सेक्टर, सबै सेक्टर्सहरूमा चाहिँ धेरै ठुलो धक्का पुगेको कुरा तपाईँ हामी सबैले चाहिँ अनुभव गरेका छौँ। र खास गरेर शान्ति बिना यो देशको यो चाहिँ जुन समृद्धिको मार्गमा अगाडि बढ्नको लागि शान्ति चाहिँ अति आवश्यक छ भन्ने कुरा तपाईँ हामी सबैले चाहिँ भोगिसकेको कुरा हो। त्यसकारण यसपटकको यो चाहिँ जुन विश्व पर्यटन दिवसको नारा जुन तपाईँहरूले चाहिँ राख्नुभएको छ यो एकदम सान्दर्भिक छ र विशेष गरेर अब आजकै कार्यक्रममा यो चाहिँ पर्यटनमा चाहिँ आफ्नो चाहिँ जीवन लगानी गर्नुहुनेहरूबाट हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सुन्ने त्यो सुअवसर हामीले चाहिँ पायौँ। र म के भन्न चाहन्छु भन्दाखेरि टुरिज्म नेपालको कन्टेक्स्टमा यो चाहिँ पर्यटन, यो चाहिँ टुरिज्म सेक्टर एउटा चाहिँ इकोनोमीलाई चाहिँ अपलिफ्ट गर्नुको लागि इन्जिनको रूपमा यो चाहिँ सेक्टरलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अगाडि अझ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउनुको लागि त्यसमा चाहिँ ध्यान चाहिँ दिनु जरुरत छ जस्तो मलाई चाहिँ लागेको छ। हुन त अब हामी भन्छौँ यो चाहिँ पोलिटिकल स्टेबिलिटी पछि यो चाहिँ जुन इकोनोमिक स्टेबिलिटी र चाहिँ जुन भनौँ न सबै कुरालाई चाहिँ अलि सन्तुलित रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, समाजलाई अगाडि बढाउनुको लागि हामी सबैले चाहिँ यो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ जुन नेपाली समाजमा दिन सक्ने चाहिँ जुन यसको चाहिँ योगदान छ त्यो योगदानलाई अझ हामीहरूले त्यो काम गर्नेहरूको भनौँ न अब होटल एसोसिएसन अफ नेपालै होला, त्यस्तै ट्यानको होला, क्यानको होला, यी सबै सेक्टर्सहरूको प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसमा चाहिँ हामीहरूले खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान सरकार छ यो चाहिँ पार्लियामेन्टको सबभन्दा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बनेको सरकार, यो सरकारले गएको यो चाहिँ जुन इलेक्सनपछि बनेका सरकारहरूबाट जुन एउटा चाहिँ अस्थिरता कायम गर्दाखेरि जुन एउटा स्थिरता कायम गर्नेमा त्यो अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनको लागि यो दुवै पार्टीहरू मिलेर अरू पार्टीहरूलाई पनि समेटेर अहिलेको यो वर्तमान सरकार चाहिँ छ। र यो सरकार खास गरेर जनताको पक्षमा, जनताको लागि यो सरकारले अब चाहिँ हामीले चाहिँ काम सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र खास गरेर अब यो चाहिँ जुन टुरिज्म खास गरेर हाम्रो चाहिँ भनौँ न अब एडभेन्चर टुरिज्मलाई पनि यो नेपाल चाहिँ एकदम एउटा चाहिँ डेस्टिनेसनकै रूपमा चाहिँ डेभलप भइरहेको छ। एडभेन्चरिजम टुरिज्म मात्रै नभइकन अब चाहिँ भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर यो चाहिँ जुन माउन्टेन क्लाइम्बिङदेखि लिएर यो चाहिँ स्काई, यो चाहिँ जम्पी अब यो डाइभ के भन्छ यो स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स, यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारो परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु। तर एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि नेपालमै बसेर हामी चाहिँ यही नेपालमै काम गरेर यो चाहिँ के हो भन्दाखेरि आफ्नो जीवन, परिवारको जीवनदेखि लिएर देशको चाहिँ समग्र विकास गर्नमा हामीले चाहिँ कन्ट्रिब्युट गर्न सक्ने त्यो वातावरण हामीले चाहिँ बनाइरहेका छौँ र त्यसै अनुरूप चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने कुरामा पनि म यहाँ तपाईँहरूको चाहिँ ध्यान आकर्षण चाहिँ गर्न चाहिँ चाहन्छु। अब टुरिज्म सेक्टरले नेपालको इकोनोमीमा धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गरिरहेको कुरा यो चाहिँ कसैबाट चाहिँ छिपेको छैन। तर अझ हामी चाहिँ सेटिस्फ्याक्सन चाहिँ छैन, हामीलाई चाहिँ यसमा चाहिँ ढुक्क भएर चित्त बुझेको छ भनेर चाहिँ बस्ने होइन। अझ यसमा चाहिँ अझ भनौँ न हाम्रो चाहिँ जिडिपीमा, टोटल जिडिपीमा कन्ट्रिब्युसन गर्ने त्यो फिगरलाई चाहिँ अझ अपलिफ्ट गर्नुको लागि हामीले चाहिँ गर्नुपर्ने काममा त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र यति भन्दै म फेरि पनि तपाईँहरूले यो चाहिँ जुन मलाई निमन्त्रणा गरेर यो 45औँ यो चाहिँ जुन विश्व पर्यटन दिवस सफलताका साथ सम्पन्न होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, धन्यवाद।
सम्बद्ध निकायका साथीहरू, विदेशी पाहुनाहरू, हाम्रो मन्त्रालय र मन्त्रालयभन्दा बाहिरका विभिन्न सङ्घ संस्था र निकायमा आबद्ध सम्पूर्ण साथीहरू, निजी क्षेत्रका व्यावसायिक क्षेत्रका आदरणीय व्यक्तित्वहरू, अन्य उपस्थित दाजुभाइ दिदीबहिनी, बुवा आमा, सञ्चारकर्मी साथीहरू सबैलाई म यो कार्यक्रम आज बिहानीमा पनि भयो, हामीले दिवस बिहानीमै आयोजना गर्ने तय गरेका थियौँ र पानी पनि पर्यो, मौसम पनि प्रतिकूल भयो, त्यसका बावजुद पनि यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सफलतापूर्वक भव्यतापूर्वक सम्पन्न गर्नमा योगदान दिनुभएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। यस वर्षको नारा, मूल नारा पर्यटन र शान्ति। यो मलाई लाग्छ यो 45औँ वर्षको इतिहासमा नेपाललाई हेरेर यो नारा तय गरिएको हो कि विश्व पर्यटन दिवसको नारा भन्ने मलाई त्यस्तो अनुभूति पनि भयो। किनभने शान्ति हामीसँग जन्मजात जोडिएर आएको शाश्वत मान्यता हो। हामीले वैदिक कालमा देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति हामीले यसै भन्यौँ। हाम्रा ऋषि महर्षिहरूले परापूर्वकालमा नै वैदिक कालमा नै त्यसो भन्नुभयो। आज हामी जलवायु परिवर्तन र त्यसले गर्ने असरको कुरा गर्छौँ, त्यसलाई सन्तुलनको कुरा गर्छौँ। उहाँहरूले त्यही बेलामा भन्नुभयो कि वनस्पतिमा शान्ति, पृथ्वीमा शान्ति, आकाशमा शान्ति, जलमा शान्ति। त्यही बेला उहाँहरूले अनुमान लगाउनु भयो कि कुनै बेला जलवायु परिवर्तनका असरहरू पृथ्वीले भोग्नु पर्नेछ, त्यो बेलामा हामीले सबैतिर शान्तिको खोजी गर्नुपर्नेछ, सबैतिर सन्तुलनको खोजी गर्नुपर्नेछ। हामी मध्यकालमा आयौँ। मध्यकालमा भगवान बुद्धले विश्व शान्तिको कुरा गर्नुभयो। त्यो बेला बुद्धले भन्नुभयो कि पञ्चशीलका सिद्धान्तहरू, अहिंसामा रहनु, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, नशा सेवन नगर्नु, मद्यपान नगर्नु, यो शान्तिको परिचायक हुन सक्छ। समाज र पृथ्वीमा शान्तिको परिचायक हुन सक्छ। मध्यकालमा सायद उहाँले यसै भन्नुभयो। हामी आधुनिक कालमा आयौँ। नेपाल विभिन्न खालका द्वन्द्वहरू हामीले झेल्नु पर्यो। आधुनिक कालमा हामी आफैले शान्ति प्रक्रियालाई अगाडि बढायौँ। हामीले अगाडि बढाएको शान्ति प्रक्रियामा अनुगमन गर्न भनेर संयुक्त राष्ट्रसङ्घ आयो। संयुक्त राष्ट्रसङ्घ सगौरव फर्क्यो कि नेपालीहरू आफै आफ्नो शान्ति कायम गर्न सक्षम रहेछन्। नेपाललाई साधुवाद दिँदै शान्ति प्रक्रियाको उचाइमा निष्कर्षमा पुगेको नेपाललाई धन्यवाद दिँदै संयुक्त राष्ट्रसङ्घ फर्कियो। त्यसैले हामी कालै पछि वैदिक काल भन्नुहोस् अथवा मध्यकाल भन्नुहोस्, आधुनिक काल हामी शान्तिको पक्षमा छौँ। र यस वर्षको पर्यटन र शान्ति मैले त्यसैले भने नेपाललाई हेरेरै बनाएको जस्तो मूल नारा हो भन्ने लाग्छ मलाई। र हामी यो अवसरमा, यो वर्षको नाराको अवसरमा यसलाई हामीले ग्रहण गर्दै, यसलाई स्वीकार गर्दै, यसबाट गौरवान्वित हुँदै हामीले हाम्रो देशलाई शान्तिको गन्तव्य बनाउन सक्नुपर्छ। शान्तिको गन्तव्य बनाउन सकियो भने यो 45औं विश्व पर्यटन दिवस सफल भएको मानिनेछ, मलाई त्यस्तो लाग्छ। र बुद्धले भन्नुभए जस्तै अथवा वैदिक कालमा वेदका ऋचाहरूले भने जस्तै आज शान्तिको परिचायक के हुन सक्छ? आज शान्तिको परिचायक समृद्धि हुन सक्छ, विकास हुन सक्छ। हामीले कहिले मानसिक शान्तिको कुरा गर्यौँ, कहिले भौतिक शान्तिको कुरा गर्यौँ। अब मानव सभ्यता कहाँ पुग्यो भने भौतिक शान्ति र मानसिक शान्ति दुईटै सँगसँगै चाहिन्छ। मलाई खान पनि मिठो चाहिन्छ, मलाई लगाउन पनि राम्रो चाहिन्छ, मन मस्तिष्कलाई स्वच्छ र सुन्दर बनाउन पनि मलाई मानसिक शान्ति चाहिन्छ। त्यसका लागि समृद्धि र विकास चाहिन्छ। समृद्धि र विकासको बाटोमा यतिखेर हामीले पर्यटनलाई जोड्न सकियो भने नेपाल, अघि धेरैजना वक्ताले भन्नुभयो, हाम्रो कार्यवाहक प्रधानमन्त्री लगायत धेरै वक्ताहरूले बताउनुभयो, भन्नुभयो, हाम्रो सम्भावनाको क्षेत्र प्रशस्तै सम्भावनाको क्षेत्र छ। यहाँ निजी क्षेत्रका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना धेरै प्रतिनिधिमूलक हिसाबले यसपटक हामीले पुरस्कृत पनि गर्यौँ। र हामीले संस्कृति दृष्टिकोणले विविधतापूर्ण संस्कृति, हामीसँग 131वटा भाषा पुगेको यसपटकको रेकर्ड छ। भाषा आयोगले राष्ट्रपतिज्यू समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। यसै वर्ष 8वटा भाषा थपिएका छन्। जातिगत हिसाबले विविध जाति, धर्म, संस्कृति, वेशभूषा, विभिन्न खालको सांस्कृतिक परम्परा छ। हामीसँग सांस्कृतिक ज्ञान छ। हामीले भन्ने गरेको मूर्त संस्कृति, मूर्त सम्पदा अथवा अमूर्त सम्पदा, हामीसँग थुप्रै अमूर्त सम्पदा पनि छ। त्यसकारणले हामीसँग भएको कल्चर, हामीसँग भएको नेचर, सगरमाथा अघि हाम्रो सचिवज्यूले पनि चर्चा गर्नुभयो, संसारका 10वटा टप 8000 भन्दा माथिका हिमशिखर मध्येमा 10वटामा 8वटा हामीसँग छन्। दोस्रो र नौलाई छोडिदिने हो भने हामीसँग छन्। झापाको केचन कबेलदेखि सगरमाथाको उच्च शिखरसम्म हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो सबै कुराले हामी ओतप्रोत छौँ। त्यसैले हाम्रो नेचरलाई, हाम्रो कल्चरलाई र हामीले साहसिक पर्यटन भन्ने गरेको हाम्रो एडभेन्चरलाई यदि हामीले विश्वव्यापी बनाउन सक्यौँ, यसलाई लिएर जान सक्यौँ भने हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। अहिले हामीलाई चाहिएको समृद्धि हो। समृद्धिले शान्ति स्थापना सम्भव छ र समृद्धि प्राप्त गर्नका लागि अघि कार्यवाहक प्रधानमन्त्रीले भनिसक्नुभयो, यो पर्यटन एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा, महत्त्वपूर्ण जबरजस्त एउटा हाम्रो साधनको रूपमा हामी प्रयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ। त्यो दिशामा आगामी दिनमा हामीलाई यो दिवसले त्यतापट्टि अभिमुख गर्न सकोस् म आग्रह गर्न चाहन्छु। र विशेष गरी हाम्रो विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृतिलाई यसलाई मार्केटिङ गर्ने, विश्व समुदाय समक्ष पुर्याउने र यसलाई चलायमान बनाउने भनेको हाम्रो नागरिक उड्डयन क्षेत्र हो। हामीले हाम्रो नेचरलाई, हाम्रो कल्चरलाई देखाउनका लागि विदेशीहरूलाई निम्त्याउने, विदेशीहरूलाई निम्त्याउँदै गर्दा अथवा स्वदेशी कोही पर्यटक कहीँ जान खोज्छ, हेर्न खोज्छ भने छोटो समयमा बढीभन्दा बढी उसले हेर्न खोज्छ, अन्वेषण गर्न खोज्छ, अध्ययन गर्न खोज्छ। त्यसका लागि नागरिक उड्डयन क्षेत्र महत्त्वपूर्ण हुनुपर्छ। यहाँ क्यानको साथीहरू हुनुहुन्छ, नेपाल एयरलाइन्सको साथीहरू हुनुहुन्छ। हामीसँग दुईटा चुनौती छन्, ती दुईटा चुनौती हामीले समाधान गर्नुपर्नेछ। एउटा नेपाली आकाश सुरक्षित छैन भन्ने जुन खालको भाष्य बनेको छ, त्यो दिशामा हामीले हाम्रो उड्डयन क्षेत्रलाई सुरक्षित छ भन्ने कुराको प्रत्याभूति गर्ने गरी सम्पूर्ण मिहिनेत गर्नुपर्नेछ एकातिर भने, अर्कोतिर नेपालको आकाश सुरक्षित छैन भन्ने जुन भाष्यलाई प्रचारबाजी गरिएको छ, त्यो प्रचारबाजीलाई पनि रोक्नुपर्नेछ। नेपालको आकाश सुरक्षित छ, नेपालको आकाश हामी सुरक्षित ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्छौँ भन्ने त्यो विश्वास हामीले देश र विदेशमा फैलाउनु पर्नेछ। अर्कोतिर हामीसँग राष्ट्रिय ध्वजावाहक छ। राष्ट्रिय ध्वजावाहक यतिखेर हामीले कमजोर भएको अवस्थामा, दुर्बल भएको अवस्थामा पाइरहेका छौँ। यसलाई सबल बनाउनु पर्नेछ। सबल बनाउने यसका दुईटा उपाय छन्। एउटा, यसको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेछ। अर्को, हामीले एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि नकिन्ने, पुराना भएका प्लेन बेलामा सिचेक नहुने, मेन्टेनेन्स नहुने, ती ग्राउन्डेड हुने, नयाँ प्लेन किन्न पनि आँट नगर्ने। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन। प्लेन चाहिन्छ। त्यो नेपाली आकाश सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारू छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ। प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा, म मुस्ताङ जाँदै गर्दा, जोमसोम जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ, त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन, उसले त्यो हेर्ने गर्छ। र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो, म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन, कति समयभित्र म हस्पिटल पुग्न सक्छु, कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्रै ऊ आउँछ। त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई, हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ। हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ। म यो पर्यटन दिवसका अवसरमा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हामीले जो जो ठाउँमा, जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृतिलाई व्यापक बनाउने दिशामा अगाडि बढ्नेछौँ। यसको सम्भावनालाई खोतल्ने दिशामा अघि बढ्नेछौँ। हामी आइकाओको अस्ति भर्खरै भएको सम्मेलनमा गएका थियौँ। फिजीले आफ्नो जिडिपीको 40% पर्यटनबाट आर्जन गर्ने गर्छ। मालदिप्सले आफ्नो जिडिपीको 80% आर्जन गर्ने गर्दछ। नेपाल यति धेरै सम्भावना भएको क्षेत्र, तर जिडिपीमा हाम्रो 5% पनि पर्यटन क्षेत्रको योगदान छैन। योभन्दा ठुलो दुर्भाग्य, योभन्दा ठुलो नालायकी अरू केही हुन सक्दैन। यो दुर्भाग्य र नालायकीलाई हामी चाँडै अन्त्य गर्न चाहन्छौँ। हामी हाम्रो जिडिपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। यति भनिरहँदा निजी क्षेत्रका विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यो मन्त्रालयलाई 2-2.5 महिना हेर्ने क्रममा मलाई के अनुभूति भयो भने निजी क्षेत्र अगाडि नलाग्ने हो भने हाम्रो मन्त्रालयले केही काम गर्न सक्दैन। निजी क्षेत्र अघि अघि, हाम्रो मन्त्रालय पछि पछि। त्यसका लागि तपाईहरूलाई कुन प्रकारको नीति चाहिन्छ, तपाईलाई कुन प्रकारको कानुन चाहिन्छ? हिउँदे अधिवेशन हाम्रो पर्यटन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हाम्रा नीतिहरू बदलिनेछन्, हवाई नीति बदलिनेछ, पर्यटन नीति बदलिनेछ, संस्कृति नीति बदलिनेछ र हाम्रा कानुनहरू हामी बनाउनेछौँ। तर तपाईँले नीति बनाऊ र कानुन बनाऊ भन्दैमा तपाईँले सबभन्दा माथि राष्ट्रभक्तिलाई राख्नुपर्नेछ, देशभक्तिलाई राख्नुपर्नेछ। निजी क्षेत्रले देशभक्ति र राष्ट्रभक्तिलाई सर्वोपरि राखेर अनि नीति र कानुन बनाउन हामीलाई भन्नुपर्नेछ, त्यो यहाँहरूले भन्नुहुनेछ। हामी निजी क्षेत्रप्रति सम्पूर्ण रूपमा हामी सकारात्मक छौँ। मैले चाणक्यको एउटा श्लोक हर ठाउँमा भन्ने गरेको छु, धनिक श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम, पञ्च यत्र न विद्यन्ते न तत्र दिवसे बसेत। धनी श्रोतियो भनेको विद्वान, राजा भनेको राजा राज्य, त्यसै गरी नदी भनेको पानी, वैद्य भनेको डाक्टर। धनी, राजा, नदी, वैद्य र विद्वान, यो पाँचवटा यदि छैन भने त्यो समाजमा दिउँसो पनि नबस्नु भनेर शास्त्रले भन्छ, चाणक्यले भन्नुहुन्छ। तर हामी कहाँ एउटा भाष्य के छ भने, कसैले शैक्षिक क्षेत्रमा लगानी गर्यो त्यो शैक्षिक माफिया, कसैले स्वास्थ्य क्षेत्रमा लगानी गर्यो त्यो मेडिकल माफिया, कसैले हाइड्रोमा लगानी गर्यो त्यो हाइड्रो माफिया। यो भाष्यको हामीले निर्ममतापूर्वक अन्त गर्नुपर्नेछ। लगानी गर्नेहरू माफिया होइनन्, लगानी गर्नेहरू नै हाम्रो समृद्धिका मसिया हुन्, समृद्धिका बाघ हुन्। यो भाष्य निर्माण गर्नुपर्नेछ। तर यसो भनिरहँदा हामीले सरकारले ध्यान दिनुपर्ने, लगानी गर्नेलाई हामी स्वागत गर्छौँ, वातावरण दिन्छौँ, तर लगानी गर्नेले कर छली गर्न पाउने छैन, लगानी गर्नेले श्रमको शोषण गर्न पाउने छैन, श्रमिकहरूको, लगानी गर्नेले उपभोक्ताको शोषण गर्न पाउने छैन। त्यो लिमिटेसनभित्र, त्यो सीमाभित्र हामी लगानी गर्नेहरूलाई वातावरण दिन चाहन्छौँ। हामीसँग नेपाल पर्यटन बोर्डका साथीहरू हुनुहुन्छ। यो नेपाल पर्यटन बोर्ड निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गर्ने सेतुको भूमिका निर्वाह गर्ने ठाउँ हो। यसलाई शिथिल बनाएर राख्ने तपाईँहरूलाई पनि छुट छैन। तपाईँहरूले निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गरेर सेतुको भूमिका गरेर इनर्जी होइन सिनर्जी पैदा गर्न सक्ने त्यो तागत तपाईँहरूले बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो दिशामा म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो विश्व पर्यटन दिवसका अवसरमा सबैजना आउनुभयो, महत्त्वपूर्ण विशेष गरी दुई तीनजना वक्ताहरूले आफ्नो आफ्नो क्षेत्रको राम्रो गरी आफ्ना अनुभव अध्ययनहरूलाई प्रकट गर्नुभयो। केही क्षेत्र बोल्ने क्रममा छुटे, मभन्दा ठिक पछाडि नागरिक उड्डयनका साथीहरू, क्यानका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू आपसमा कुरा गरिरहनु भएको थियो। संस्कृति र पर्यटन मन्त्रालयको जस्तो मात्रै भयो, क्यानको जस्तो भएन कार्यक्रम भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, संस्कृति र पर्यटनलाई अगाडि बढाउने मैले अघि पनि भने, वाहक भनेकै पर्यटन हो, नागरिक उड्डयन हो। किनकि नेपालमा नागरिक उड्डयनको यति ठुलो स्कोप छ कि, यति ठुलो स्कोप छ कि हामीले जतिसुकै गुणस्तरीय सडक बनाए पनि, मेट्रो रेल बनाए पनि, फास्ट ट्र्याक बनाए पनि जम्मा जम्मी 15% मात्रै मैदान भएको, 75% उबड खाबड भूमि भएको, पहाड भएको, हिमाल भएको हाम्रो देशमा यो नागरिक उड्डयन क्षेत्रको सम्भावना कहिल्यै घट्ने छैन। यसको स्कोप बढ्दै जानेछ र अनन्तकालसम्म बढ्नेछ। हाम्रा प्लेनहरू, हाम्रा हेलिकप्टरहरूले जब सेवा दिनेछन् तब नेपालमा स्वदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, विदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, पर्यटक बन्न रुचाउनेछन्। त्यो दिशामा हामीसँग भएका तीनटा आधार स्तम्भहरू, संस्कृति, पर्यटन र नागरिक उड्डयन, तिनटै स्तम्भलाई हामी सँगसँगै अगाडि बढाउनेछौँ। यो कुराको समेत विश्वास व्यक्त गर्दै प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सबै अतिथिज्यूहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलतामा पुर्याउन सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै आयोजनाका लागि यो ठाउँ नेपाल सांस्कृतिक संस्थान र यहाँ कला प्रस्तुत गर्नुहुने कलाकार साथीहरू हामीले पनि सम्मानित गऱ्यौँ, सम्मानित हुने सबै व्यक्तित्वहरू, अरू संस्थाहरूले पनि सम्मानित गर्नुभयो, सम्मानित हुने सबै व्यक्तिहरूलाई बधाई दिँदै आज सम्मानित हुनुभएकाहरूले कम्तीमा एक वर्ष नेपालको पर्यटनको राजदूतको रूपमा देश विदेशभित्र आफ्नो भूमिकालाई विस्तार गर्नुहुनेछ, बढोत्तरी गर्नुहुनेछ। अर्को वर्षको 45औं विश्व पर्यटन दिवस मनाउँदै गर्दा हामी आजको मनोबल, आजको दुर्बलता र कमजोरीले होइन, हामी उच्च मनोबल सुधारको बाटोबाट नेपालमा पर्यटन क्षेत्रले सम्भावना बोक्यो, बढायो, जिडिपीमा पनि योगदान गर्यो, 16 लाख ल्याउने भनेको नेपालकामा पर्यटन आउने वर्षमा हामीले त्योभन्दा बढी पर्यटन ल्याउन सक्यौँ भन्ने कुराको त्यो एउटा आत्मविश्वास, एउटा उत्साह र आशा सञ्चार गर्ने स्थितिमा पुग्नेछौँ, पुर्याउनेछौँ। त्यसका लागि सबैको साथ सहयोग चाहिनेछ, रहनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम समापन भएको आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।